दिँदैछ।
हेलो, गुड मर्निङ सेवा। आज फेरि म धेरै पछि भिडियो तपाईहरुमाझ ल्याउने कोसिस गरेको छु। मेरो भिडियोलाई तपाईहरुले लास्टसम्म हेरेर साथ दिनुहोला र मेरो सोम सपना भ्लगलाई तपाईहरुले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म कास्की जिल्लाको यो अन्नपूर्ण गाउँपालिकामा छु। म चाहिँ आज यो ठाउँमा धेरै समयपछि फेरि आएको छु र यहाँबाट देखिने वरिपरिको दृश्यहरू यस्तो रमाइलो छ र यहाँको लगभग धेरै वर्ष पुरानो, 100 वर्ष पुरानो यहाँको भौतिक संरचना घरहरू पनि छ। यस्तो पुरै यो चाहिँ ढुङ्गा र माटोले बनेको, छाना पनि ढुङ्गाकै। ल यहाँ चाहिँ घाम भर्खर अब लगभग 10 बज्न आँटेछ। घाम यहाँ चाहिँ भर्खर झुल्किएको छ र हामी चाहिँ अब बिहानीको खाजा यो चाहिँ बनतरुल हो। बनतरुललाई पनि यस्तो फ्राई गरेर हामीले चाहिँ यहाँ दाइ र दिदीले बनाइदिनु भएको छ। अनि यहाँ छोरी, यहाँ नानीहरू खेलिरहेछ, यता छोरी, यस्तो रमाइलो छ यहाँ। यहाँदेखि देखिने दृश्यहरू चाहिँ ल टक्क हेर्नु होला। मनै लोभ्याउने दृश्य, यस्तो मौसम छ पुस महिनाको बेला भए पनि हेर्नु। यो देखिएको चाहिँ अन्नपूर्ण हिमाल हो। साँच्चै नै यो ठाउँ चाहिँ प्राकृतिक रूपमा एकदम रमाइलो, एकदम मनमोहक, ठाउँलाई छोडेर नजाउँ नजाउँ लाग्ने। साँच्चै नै भन्नुपर्दा यो ठाउँमा म लगभग एक वर्ष अगाडि आएको थिएँ। आजसम्म म 20-22 चोटिभन्दा बढी भयो होला। म यो ठाउँमा चाहिँ बेला बेला आइराख्न मन लाग्छ, किनकि यहाँ यस ठाउँको वातावरण, यस ठाउँको अब रहनसहन, रीतिरिवाज र यहाँको जुन यहाँको छरछिमेकी, यहाँको बासिन्दा, यहाँको दाजुभाइ एकदम मिलनसार, आत्मीयता, मानवता, एकदम सम्मान, एकदम राम्रो लाग्छ। त्यही भएर म यहाँ लगभग म पोखरा आएको बेला, यता गण्डकी प्रदेश आएको बेला यहाँ म आइराख्न मन लाग्छ। जति गाउँघरको छरछिमेकीको सम्बन्ध छ र हाम्रो पनि त्यति नै गहिरो छ। यो ठाउँ चाहिँ म एकदम आइराख्न मन लाग्छ। यहाँ आउँदा साँच्ची नै यो ठाउँमा आउँदा चाहिँ मनमा भएको पिर व्यथा, मानसिक तनावहरू चाहिँ एकदम पुरै यो ठाउँलाई हेरेर हटेर जान्छ, पिर व्यथालाई भुलिन्छ। ल अब हामी चाहिँ खाजा लिँदैछौँ है। ल है, हामी चाहिँ खाजा लिँदैछौँ है। ल तपाईँहरूलाई आज चाहिँ तरुल, यसलाई चाहिँ वन तरुल भन्छ। यसलाई चाहिँ उक्काएर पनि फेरि फ्राई गरेको है, एकदम राम्रो। तपाईँहरू पनि यो चाहिँ नयाँ टेस्ट, तपाईँहरू नयाँ स्वाद जस्तो लाग्छ होला।
घिउमा
तपाईँहरूले पनि यस्तो बनाएर खानु होला।
दामी हुँदो रहेछ हौ।
कान्छा नखाने? कान्छा?
कान्छा।
कान्छा? कान्छा नखाने? खाऊँ न। नानीले त नकाइदिएको।
नानी?
ल।
लुकाइदियो नि। खै नानी, नमस्ते गरिदिनु त यहाँ सबैजनालाई। नानी, खै नमस्ते।
नमस्ते गरिदिनु।
खै नमस्ते गरिदिनु। नमस्ते गरिदिनुहोस् त। नमस्ते नि।
छोरी आउनु ने
यो बोक्रा।
ने छोरी।
आमा, सानो नानी,
हेर्नु न आज त
सानो नानी हो नि त।
म्याउ बिरालो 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 म्याउ।
सानीलाई देखाउनुपर्छ, सानीलाई, सानीलाई देखाउनुपर्छ नि, सानीले नि।
अन्त के हुन्छ घरिघरि
टोपी यसो गर्नु, अनुहार देखिएन।
गएको छोरी आउनुहोस्, यहाँ आउनुहोस् नि। छोरी साह्रै रमाइलो छ है हाम्रो छोरी।
नौलो ठाउँमा आयो है।
कस्तो छ खाजा?
खाजा एकदम मिठो
बनतरुल।
लडिन्छ है छोरी, यता आउनु आउनु। केटाकेटीको गोठालो गर्नु यहाँ साह्रै रमाइलो छ। यो खाने हो
छोरी गोठाला
सबै यो अन्डा नि
के मागेको? नाच्दैछ पनि, नाच्दिनु, नक्कल गरी पनि गर्ने।
नक्कल गरिदिनु छोरी, नक्कल गरिदिनु, खै नक्कल गरिदिनु यता मम्मीलाई, नाना नक्कली।
यता यहाँ, यहाँ खै नक्कल, यहाँ यता यता फोनमा नानालाई गर्दैछ।
साथीहरू भेटेर छोरीको साह्रै रमाइलो छ।
रमाइरहेछ। सुया छ र युन्छेनी जस्तो लाग्यो ल। यहीँ छोड्नुपर्छ अब नुयाङमीलाई पनि। खै त नानी नुयाङमी के फेरि खोज्छ? ए उठ्ने उठ्ने उठ्ने,
त्यहाँ बस्नु ल।
बाई, खै बाई गरिदिनु, बाई बाई।
त्यो बहिनीसँग भुल है, तरुल थप्नुहोस् है।
उस्तै मिठो झन् भुटेर यस्तो मसलाहरू लगाएर पिरो लगाएर कस्तो मिठो चट्ट।
पिरालो आयो त। यो ठाउँमा आउनु चाहनुहुन्छ र तपाईँहरू यो सम्झेर आउनु होला। म चाहिँ साँच्चै नै एकदम तरुल त्यत्तिकै काँचो खाँदा मिठो, झन् पकाएर खाँदा मिठो, झन् फ्राई गरेर घिउमा खाँदा कति मिठो।
म उस लिएर आउँछु। नानीको लागि म दुध पाइन्छ कि यसो हेर्न जान्छु है त्यतातिर।
के भन्नुभयो?
सानो छोरीको लागि दुध के दुध, भैँसीको दुध के
ए होइन, पर्दैन।
पर्दैन खानु।
हजुर, त्यति धेरै खाँदैन। अनि
ए
छ नि अगाडि जम्मै यो झार्नुपर्छ।
पानी।
यता काममा यता झाल न,
किताब माग्दैछ के? कस्तो किताब हो? कुनुको हो? नानाको?
पुरानो कि नयाँ? नयाँ हो।
नयाँ? पुरानो? पुरानो हो?
होमवर्क छ त्यसमा।
है यो नयाँ?
होमवर्क छ, होमवर्क गरिरहेको
होमवर्क छ अरे नानीहरूले।
पुरानो पुरानो घर छ।
हिमाल त्यसरी होइन
आमा दाइ, हाम्रो छोरी, आमा छोरी,
नानी, छोरी चाहिँ फटाई भएर के, फटाई
आमा छोरी चाहिँ कुद्या कुद्याइ कति धेरै काम गर्छ। ऊ कालो फेरि पक्रो, कालो ऊ आयो आयो, ऊ लु देऊ न देऊ न, यहाँ ल्याऊ, यहाँ राखिदेऊ न त टेबलमा।
फटाई भएर नानी दल ओ आयो।
छोरी पढ्ने अरे यहाँ। हाम्रो छोरीले कति धेरै पढ्छ अब।
लु पढ्ने कख
भुइँमा राखेर त्यहाँ राखिदिँदा हुन्छ नि।
लु।
यता हाम्रो कान्छो पर्दैन थियो हौ दाजु चिया।
चिया लिनु न, लिनु चिया त। यो आदु हालेको चिया हो कि, हेर्नु एकदम ठिक छ आदु हालेको।
हाम्रो कान्छी,
ए बाबु यहाँ अङ्कलहरूले अहिले दुध दिन्छ कि तिमी मान्छेलाई
अर्को सानो कान्छी हाम्रो छोरी। यो नखाने खाउने एउटा
समिया हो, समिया गुरुङ।
कान्छाको त के प्रणाम छोरी, खै हाई गरिदिनु, खै यहाँ नमस्ते गरिदिनु है। मेरो भिडियोलाई तपाईँहरूले माया गरेर साथ सपोर्ट गरिदिनु होला। ल अब चाहिँ आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा तपाईँहरूसँग फेरि भेटौँला। Bye bye.
यो चाहिँ हाम्रो तान्चोकको म्युजियम, यस्तो पुरानो सामानहरू रहेछ। यस्तो पुरानो पुरानो सामानहरू। के के हो के के हो, यस्तो छ, यस्तो छ।